ल ल ल, गयो साइकल त सर कान्छ कान्छेर अब। अनि हाम्रो सुशील ब्रदर चाहिँ हाम्रो उहाँ बरन्डा के अरे होइन बलपुक देखेर चाहिँ हाम्रो साइकल बनाउनु भनेर आएको छन्। एकदम thank you so much यार तिमीलाई यार। Welcome भन न यार, welcome जेस। अनि हाम्रो साइकलको चाहिँ कमब्याक हुन्छ कि भन्ने सोच हो, तर हेरौँ के कस्तो हुन्छ।
हेरौँ त यिनको पारालाई यार, भान्जा त भान्जै भयो के।
हेलो।
के छ त नि, कता गएर आउनु त नि
एकदम ठिक छ, म चाहिँ मालुङ्गा।
मालुङ्गा जानु थियो। So what's up guys, welcome back to my channel. I hope सबैजना संसारमा हुन्छ होला, म पनि संसारमै छु। फिलहाल हामी सबैजना संसारमै छौँ। न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि फाइनली भिडियोको स्टार्ट चाहिँ घर देखाउनु भइसकेको छ। बजे चाहिँ 3 बजेर 45 मिनट गइसकेको छ। अनि हाम्रो भेनाजु के अरे भान्जा ए हाम्रो मामा चाहिँ हाम्रो यहीँ हुनुहुन्छ। मामा वाट्सअप?
Guys, I'm great.
fine. Okay, चप्पल सप्पल lying and you also in me also going म्याचतिर। त्यही कान्छा कान्छा भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। के कस्तो हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। त यो माया चाहिँ टिकटक इन्स्टा यताउता जताततै पनि फलो हान्न सक्नुहुन्छ, लिङ्क इन डिस्क्रिप्सन है। ल फाइनली कान्छा कान्छाहरू फाइनल अहिले चाहिँ हामी घर आइसकेका छौँ। हाम्रो मामा चाहिँ यहाँ हुन्छ। मामा के छ?
किन?
इन्भेस्टिगेसन हेर्दै हुनुहुन्छ कि के हुन्छ?
इन्भेस्टिगेसन?
फाइनली कान्छा कान्छाहरू हाम्रो अगाडि चाहिँ छन् हाम्रो के छ त नि?
ठिक छ।
ए नाम भन्दैौ न।
एमटिभी सुशील छ युट्युब च्यानल।
एमटिभी सुशील होइन। कान्छा कान्छाहरू जस डिस्क्रिप्सनमा लिङ्क हुन्छ, गएर चाहिँ यसो चेकआउट हान्नु होला भन्न चाहन्छु। अनि हाम्रो सुशील ब्रदर चाहिँ हाम्रो उहाँ बरन्डा के अरे होइन बलपुक देखेर चाहिँ हाम्रो साइकल बनाउनु भनेर आएको छन्। एकदम thank you so much यार तिमीलाई यार। Welcome भन न यार, welcome जेस। अनि हाम्रो साइकलको चाहिँ कमब्याक हुन्छ कि भन्ने सोच हो, तर हेरौँ के कस्तो हुन्छ। अनि त्यसपछि यो चाहिँ निकाल्न चाहिँ यिनले अब यहाँ के के गर्दैछन् इन्भेस्टिगेसन। ऊ कहाँ कहाँ पुरै थाहा रहेछ कि कसरी निकाल्ने भन्ने पनि थाहा रहेछ।
आइडिया छ नि त।
आइडिया उसलाई आइडिया एकदम रहेछ। तर अनि यो चाहिँ ट्युब फर्स्ट टाइम मैले चाहिँ यो एउटा डेडिकेट चाहिँ कसलाई गर्न चाहेँ भन्दा हाम्रो अनुप दाई, अहिले त दाई भनौँ, अनुप दाईले भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई thank you so much cycle दिएकोमा। त्यही माया छ अनुप दाई। अनि अङ्कित दाईले पनि हेर्दै हुनुहुन्छ होला सायद भिडियो है। त्यही माया छ सबजनालाई। साइकल चाहिँ रिपेयर हान्न लागेको कान्छा कान्छीहरू, तर रिपेयर हुन्छ भने आशाका साथ यिनी आइसकेका छन् बरन बलपुक देखाएर हाम्रो घरसम्म। अनि आउनु नभ्याउँदै साइकल हेरौँ त भन्छन् के अरे, बस्नु सस्नु त पाइन्छ नि, खानसान छैन, लौ साइकल हेरौँ त भनिदिइहाल्छन्। त्यही पनि ठिकै छ। टायर त यस्तो फेर्न सेर्न पर्दैन होला नि होइन?
फेरि हुन्छ सबै घोटी गएको।
हो र? ए तेरिका त्यो पनि गर्नुपर्छ क्या जस्तो लाग्यो यार। अरू त जे ठिकै छ। यो गएको थिएँ, यो यताउति हल्का मिलाउनु पर्ने भएर रहेछ कान्छा कान्छा। गियर त लम्मै के के भएको छ, गियरको हालत त के के हो के के कुरै नगरौँ। अनि जस यहाँ चाहिँ यसो हल्का रिपेयर भइरहेछ। अनि हाम्रो साइकल चाहिँ हाम्रो गीतानो साइकल चाहिँ यत्तिकै बसिरहेको सुतिरहेको छ टक्क पारमा। पम्प भावा भर्न चाहिँ हाम्रो ठुलो बाबाको मागेर ल्याएको थिएँ मैले टक्क पारमा। यसले पनि राम्रै भर्दो रहेछ अब चाहिँ। ल भाइ यो डराउनु दिने है ढाँते ट्र्याक्टर बज्दै नै बज्छ त। ल ठिक छ ठिक छ यस ल। के भयो? ए, के भयो? बिचरा रोकियो जस्तो पनि लाग्यो के अरे, ब्रेक जस्तो छैन होला सायद, हो के हो? उयो ब्रेक छैन होला यार, म डराएँ। यी लौ त्यो यहाँ मैले डराउनु दिने नि, लोड्छ नि भनेर डराएको त यहाँ। छैन झरी उस त भएन त, झर्न त झरेन, झर्न त झरेन त पछाडिको। ए अगाडिको छ होला, पछाडिको
अगाडिको त लाउँदो रहेछ, पछाडिको
पछाडिको लाने कान्छ फेरि ब्रेक। ब्रेक त टाइट हान्नु पर्छ।
मामाको यो राइडिङ कस्तो छ सबैजनाले कमेन्ट गरिदिनु है त।
ल ल ल, त्यहाँ फेरि मार्ने हो अनि
मामाको राइडिङ।
छुवा है टायरमा त्यो, अरे उसले छुवा टायरले है।
हल्का सिट तल गरौँ के।
हुन्छ कि तँ गरे पनि भयो।
न त अलिक गाह्रै पर्यो।
तल गयो कि सिट?
तल गयो।
अटोमेटिक सिट रहेछ यो।
अटोमेटिक।
अटोमेटिक रहेछ यो, सबै कुरा अटोमेटिक भइरहेको।
नै त टाइट नभएर होला, यहाँ पनि छोयो जस्तो लाग्यो यार मैले, यहाँ छोयो जस्तो लाग्यो यार।
छो होइन, छो होइन।
यहाँ हेर नि यहाँ।
छो होइन चलाउँदा।
तिम्रो त अब एक्सल चाहिँ त्यस्तै भएपछि अब रिकार्डर चलाउनु पर्छ।
अँ यार
हजुर।
है
अहिले फेरि छोएन।
त्यही त मैले भने यो टाइट नभएर हो कि के पनि।
स्लिप खाएको त नट बोल्ट
टाइट नभए भन्दा पनि बढी टाइट भयो।
बिजोग भएर
ठिक छ।
खैमा हामी समात्नु त त्यसै
ल हाम्रो समीर भान्जाको राइड कस्तो छ ल कमेन्ट सेयर।
किन यो ख्याचियो? ए यो त टाइट हानै हुन्छ कि यो त
त अगाडि छ।
हेरौँ त यिनको पारालाई हेर, भान्जा त भान्जै भयो के, जाउलाई भान्जा चल्दैन फेरि सिधै मालुङ्गा पुगाउला नि।
अब त्यो पछाडिको ब्रेक छैन,
मालुङ्गा पुगे त भयो त नि मायालुको घर,
मालुङ्गाको घुम्ती घुम्ती मालुङ्गा भन्दै
मायालुको घर जान जस्तो केही भएन।
पछाडिकोमा हावा छैन क्या अहिले।
होइन पछाडिको त अगाडिकोमा
पछाडिकोमा कि अगाडिकोमा? ए पछाडिको
सिट सिट त ख्याचिएछ त कान्छा कान्छी।
त्यो नटबोल्ट टाइट गर्नु समेत एक चाहिँ दह्रो टाइट गरिदिउँ, स्लिप भए त्यही स्लिप भएर झ्याउ भयो कि नभए त हुन्थ्यो।
अँ अँ
त्यो खाऊ त तिमीले,
हजुर
जाऊ जाऊ।
भिडियो त गर्न पर्थ्यो नि कमसेकम यार हजुरले यस्तो भयो भिडियो गर्दाखेरि त मलाई गर्नु भएन हजुरले।
कसलाई गरे है तिम्रो राइडिङ फर्स्ट क्लास छ अरे।
छ जीवन दिनु छ कि फेरि कान्छा कान्छीहरू यहाँ बन्न त बनाउ।
अगाडिको पनि यो टायरको हावा रहन्छ।
यो सिट चाहिँ यसो उस गर्न पर्छ, त्यो त हुन्छ, त्यो हुन केही ठुलो कुरो होइन। तर
धेरै तल गयो कि
अँ के
यसले हो कि यसले होला सायद उस गर्न।
सिटै सिस्टमको रहेछ सिटै
यो भनेको एकदम ब्रान्डेड सिट हो कान्छा कान्छीहरू, उसमा ध्यान दिनु।
नेपालमा पाइन्न।
नेपालमा पाइने सिट
ल टाइट गरिदिउँ त। ल त्यो होइन के
कहाँनिर टाइट हान्ने यो हो क्या टाइट हान्ने,
त्यो उसै हो, त्यो पुरै हो,
मैले यो भनेको यसलाई मिलाउँ भनेको।
यो पनि टाइट हान्ने।
यहाँ छो रहेछ अनि
बढ्यो बढ्यो
त्यो छुन छ कि अलिअलि टच जस्तो हुन पऱ्यो नि।
टच धेरै भयो क्या बुझ्नु भएन, पल्टाउनु पर्ने हो।
पर्दैन पर्दैन।
कान्छा कान्छीहरू यस्तै हो जिन्दगी हेर, थोत्रा गाडी बनाउने चलाउने।
ल छोत्रो आएर ब्रान्डेड हो यो गाडी। सक्यो त ल अगाडिको टायरमा हावा गर्ने भने कान्छा कान्छीहरू हेरौँ। ल यहाँ साइकल त छोइन जस्तो लाग्यो, छोएको कि नछोएको खै कुराकानी मैले केही बुझिनँ कान्छा कान्छीहरू। ल यहाँबाट दौडाउँदा त्यो ल्याउने होला नि डनले फेरि। ल ल ल ल कान्छा डन ल हिरो नलोटे हुन्थ्यो, म डराएँ आफै डर। अँ ल ल ल अँ गयो साइकल त सर कान्छा कान्छीहरू। अब हिरो भइसक्यो मान्छे त। ल कस्तो न बा
एकदम।
बढिया। यिनलाई यहाँ चाउचाउ दिएको, चाउचाउ पनि खा खाने यिनले भगवान्। साइकल फेरि डन जस्तो हो नि त कान्छा कान्छीहरू हेर्न सक्छ। तर खासै हाम्रो साइकलले खै रेस्पोन्स हो कि के रेस्पोन्स राम्रो दिएन, त्यस कारण चाहिँ अब हामीले आर्थिक स्थितिमा छौँ, मतलब कि आर्थिक उसमा छौँ। हजुर साइकल बनाउँदै हाम्रो लेखनाथ सर हजुर घर बन्दैछ के। हाम्रो लेखनाथ सर चाहिँ आइसक्नु भएको छ हाम्रो साइकल हेर्नको लागि। अनि यो पनि गएको हेर्न सक्नुहुन्छ। अनि अरू त ठिकै छ, के ठिकै गर्ने पुरै भ्याइयो। अब
के बन्यो खै?
बन्दैछ कि यता हेर्नु न, हेलो गरिदिनु न त, हेलो गरिदिनु न त।
हेलो, एकदम ठिक छ।
के छ त नि, कता गएर आउनु त नि आज?
म चाहिँ मालुङ्गा।
अँ मालुङ्गा जानु थियो कतिखेर हो?
एक घन्टा अगाडि।
एक घन्टा अगाडि मालुङ्गा जानु थियो, ठियारमै हुन्छ त्यसो भए।
एकदम सन्चै छु।
ल ल फाइनली कान्छा कान्छीहरू फाइनली अहिले चाहिँ हामी टक्क पारमा यत्तिकै डुल्दै थियौँ। हाम्रो मामा चाहिँ अगाडि हुन्छ अनि हाम्रो सुशील के छ त नि संसारमा हो के अरे।
एकदम।
सुशीलसँग चाहिँ हामी फर्स्ट टाइम हो कि सेकेन्ड टाइम चाहिँ भेटियो। अन्त हामी सुशील चाहिँ मलाई यसो साइकल बनाउनु चाहिँ आएको थिएँ, अनि यत्तिकै डुलाइदिउँ न त हाम्रो गाउँसँग यताउति डुलाइदिउँ भनेर चाहिँ सोचा चाहिँ यसो यत्तिकै डुलाउनु चाहिँ आएको थियौँ भनौँ। यो चाहिँ के हो यो ठाउँको नाम मामा, यो ठाउँको नाम मामालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, यो होटेल भनौँ अहिले चाहिँ। अनि फिलहाल अहिले चाहिँ हामी टक्कपारामा हिँड्दैछौँ। अनि कस्तो लाग्छ हाम्रो ठाउँ?
एकदम राम्रो।
राम्रो ला, ठिक छ ठिक छ। यिनी पनि साइकल राइडर कान्छा कान्छा प्रो साइकल राइडर हो। अहिले साइकल के भएको अरे?
ट्युब फुटेको।
ट्युब फुटेर चाहिँ ओभर यहाँ भएको खानाहरू त्यही पनि बनाउँदैछन्, बनाउँछु भन्दै यिनी हुलक डाँडा पनि आएको थियो अरे। यता त आएन के अरे हौ, यता आएर हिँड्छन्। जस हुलक डाँडा देखाएन, हाम्रो घर देखाएर माथि रोडको बाटो चाहिँ गएका छन् क्या जस्तो लाग्छ। अनि त्यही हो कान्छा कान्छा जस अब चाहिँ हामी यस्तो यत्तिकै डुल्दै थियौँ। अनि यसो घर बस्दा बस्दा चाहिँ झेउला त्यस कारण चाहिँ यताउति डुल्न गएको। अनि त्यसमा यता चाहिँ हेर्न सक्छ टक्क पारा माउन्टेनै माउन्टेन, हाम्रो पहाडै पहाड छ नि त। हाम्रो घर चाहिँ यो, हाम्रो बोटुवाको गाउँ चाहिँ यो हेर्न सक्छ, बोटुवा सेर पारामा देखेँ, सर पारामा उहाँ चाहिँ स्कुल छ। त्यही हाम्रो बोटुवा त्यस्तरी देख्दा ठुलै छ मानौँ मिलायो भने, तल्लो बोटुवा त झन् तल्लो बोटुवा जोड्यो भने त धेरै ठुलो छ। त्यस हामी चाहिँ यसो होटेलतिर आएको थियौँ, हेरौँ के कस्तो हुन्छ त्यो। ल फाइनली कान्छा कान्छाहरू फाइनली हामी चाहिँ हिँडाइमा पऱ्यौँ होइन। अनि त्यहाँ चाहिँ यसो सोधेको केही पनि रहन्छ खानेकुरा, त्यस कारण चाहिँ हामी तलतिर हामी हिजो जुन ठाउँमा आएका थियौँ त्यही ठाउँमा चाहिँ हामी आज चाहिँ हिँडिसकेका छौँ। अनि यहाँ कति कस्तो मेरो चप्पल भान्जाको चप्पल लाएर आयो, के भयो के भयो, भान्जाको चप्पल लाएर आएको यस्तो अवस्थामा पुग्यो।
यही होला कि।
यहीँ जाऊँ न,
जाउँ के अरे।
यो बाटो हिँडे चाहिँ लाग्यो मलाई कान्छा कान्छीहरू। हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ टक्क पारमा हामी चाहिँ अब सिधै गुठी जाने बाटोमा चाहिँ जानुपर्ने हुन्छ। धन्न लोटिन यार, कुन बाटो हो यार?
तल तल
ए यहीँ त होइन नि, हामी त आइयो त नि। कान्छाहरू के छ? ए ठिक छ, यो बाटो चाहिँ कान्छा यहाँ चाहिँ ढलाई हानेको चाहिँ त्यस
भन्नुहुन्छ सोचिन्न पर्ने
हिँड्न सकिएन। अब घर मम्मीले के भन्नुभयो भन्नेमा पनि भर पऱ्यो कि कान्छा कान्छीहरू।
याद गर्नु लागेन
मामा त हुनुहुन्छ कि, तर कहाँ गयो समीर? ए भान्जाको चप्पल लाएर आएको के भयो के भयो, छ्या। डर लाग्दो रहेछ बाटो त, त्यही पनि ठिकै छ। ओए बाटो त हेर कान्छा कान्छीहरू। ल टक्क पारामा कान्छा कान्छीहरू हामी चाहिँ यहाँ नास्ता हुँदैछ होइन। अनि हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ। के छ मामा?
ठिकै छ, नास्ता आइसक्यो ओन्ली फाइनल्ली।
ठिकै छ हो।
अब नास्ता खाँदैछौँ हामीले चाहिँ।
हो ए अँ thank
अनि तपाईँहरूले खानुभयो कि खानु भएन थाहा भएन, तर नखाए पनि खानु होला होइन।
हो, हामीले चाहिँ खाँदैछौँ।
त्यही हो, हामी चाहिँ खाँदैछौँ। ठिकै छ।
त्यही हो,
त्यसो हुँदाखेरि फेरि यति खाएर फेरि भेट्छौँ है त।
माया छ, भेट्छौँ।
ओके।
अनि के छ त नि तिम्रो हालखबर, कस्तो चलिरहेको त नि युट्युबको, कस्तो चलिरहेको जर्नी?
एकदम ठिक, एकदम रमाइलो। युट्युबको ठिकै अब हुँदैछ, धार्जे धार्जे होला नि।
धार चाहिँ हुन्छ त्यो बिस्तारै गर्ने कुरो हुने कुरो त छिटै हुन्न। जस कान्छा कान्छाहरू यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने होइन, फुल भिडियो हेर्दै हुनुहुन्छ भने यिनको च्यानललाई गएर यसो भिजिट हान्नु होला, एमटिभी सुशील होइन, एमटिभी सुशील डिस्क्रिप्सनमा लिङ्क हुन्छ होइन। जस यिनले पनि एकदम मिहिनेत गरिरहन्। त्यस्तै त खै हेरौँ, हाम्रो क्रेज त त्यति छैन, तैपनि हाम्रो 40-50 जनालाई चाहिँ मैले अनुरोध गर्दछु, एकजना गएर पनि सब्सक्राइब अनि दुईजना गएर पनि सब्सक्राइब गऱ्यो भने छुट्टै मोटिभेट हुन्छ कान्छा कान्छीहरू। त्यस कारण चाहिँ हल्का सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। यिनी पनि राइडरै हुन् होइन, राइड जस राइडको भिडियो बनाउँछन्, त्यस एक दुईवटा भिडियो पनि हेरिदिनु होला, जस भिडियो चाहिँ हालिरहन्छन्, त्यही माया देखाइदिनु होला भन्न चाहन्छु है त। So gang, this is the next day. अनि टक्क पारमा अहिले चाहिँ बजिरहेको छ 3:48 दिउँसोको होइन। अन्त अहिले चाहिँ दिउँसोको त्यति बजिसक्यो मैले भनिसकेँ हजुरहरूलाई। अनि फिलहाल अहिले चाहिँ म घर एक्लै छु, अनि कोही पनि हुनुहुन्न, दाईहरू अङ्कलहरू भेनाजुहरू सबै कुरा गइसक्नु भयो आफ्नो आफ्नो घरतिर। अन्त चाहिँ मैले चाहिँ भिडियो एडिट गर्न चाहिँ बसिरहेको थिएँ। अब भिडियो एडिट हान्नु पऱ्यो भनेर यसो भिडियो खोलेको चाहिँ इन्डिङ चाहिँ भएर रहेछ, त्यस कारण चाहिँ इन्डिङ गरिदिउँ कि भन्ने सोच आएर चाहिँ यसो भिडियो स्टार्ट हानिदिएको। जे साइकल चाहिँ के कस्तो भयो भन्दाखेरि चाहिँ साइकल प्रोपरली रूपमा चाहिँ बनेको छैन, बन्नै छ मानौँ, बन्नै छ प्रोपरली रूपमा, त्यसरी चलाउन मिल्ने, अफरोड आँक कुदाउने यताउति त्यो भएको छैन कान्छा कान्छीहरू होइन। अनि त्यसरी पुरा अफरोडिङ टाइपमा लङ राइड यताउति जाने भएको होइन, तर त्यसमा अब हल्का फुल्का चेन्जेसहरू ल्याउनुपर्छ, हल्का फुल्का के के सकरहरू यताउति, सकर भन्नाले त्यो के के चेन्ज हान्न पर्ने भएको रहेछ, त्यो चाहिँ चेन्ज हानिन्छ होला सायद पनि। अनि त्यही हो, जे हजुरहरूलाई देखाइरहन्छु कि मैले के कस्तो हुन्छ भनेर हजुरहरूलाई अपडेट दिइरहन्छु होइन। त्यही माया छ मन देखाउँदा के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो भिडियो चाहिँ होइन। अनि इन्स्टा टिकटक यताउता जताततै पनि फलो हान्न सक्नुहुन्छ, लिङ्क इन डिस्क्रिप्सन। माया चाहिँ हामी फेरि भोलि पनि भेटिन्छ है त।